सो गुड मर्निङ सो सबैजनालाई, होइन? So how to start my Saturday? के के गर्छु त म सटरडे? कपडा धुन्छु, भाँडा माझ्छु, अनि त्यसपछि घुम्छु, नुहाउँछु, खेल्छु, इच एन्ड एभ्रिथिङ सबै कुराहरू यो भिडियोमा हेर्न सक्नुहुन्छ। So let's go.
ल हेलो नमस्ते गाइज, होइन, म चाहिँ another one new mini vlog लिएर आएको छु। सो म चाहिँ बिहान उठ्ने बित्तिकै कपडा सपडा धुन थालेँ। कपडा सपडा निकालेर बाहिर राखेको, भाँडासाँडा धुन्छु भन्दा कप प्याट्टै फुटिहाल्यो। अनि नभन्दै यत्तिकै बाहिरको भ्यू देखाउँदै अनि बाइक धुनलाई बाहिर पनि निकालेँ। अनि सटरडेमा चाहिँ खासै केही प्लान हुँदैन कि त्यस्तो खासै मेरो। अनि म फेरि बाइक साइक धुने, आज कपडा सपडा धुन्छु अनि नुहाउँछु भनेर सो पुरै फुल प्लानिङ बनाएर बसिरहेको थिएँ। अनि फर्स्ट अफ अल चाहिँ म बाइक निकालेँ बाहिर, बाइक निकालेर धुन सुन थालेँ चट्ट पारेर, होइन, एङ्गल एङ्गलमा भिडियो बनाउँदै धुन थालेँ। खासै जाँगर चाहिँ थिएन है मलाई, किनभने बिहान म अलि लेट उठेको थिएँ कि। मैले सोचेको थिएँ अलि छिटो उठ्छु अनि त्यसपछि कपडा सपडा धुन्छु, त्यसपछि बाहिर यसो फ्रेस हुन निस्किन्छु, खानासाना खान्छु भनेर। तर म 10:30 बजिरहेको थियो, बाइक साइक धोइरहेको थिएँ। अनि त्यसपछि मलाई हल्का झ्याउ पनि लागिरहेको थियो, कति बेला बाहिर जाऊँ, अनि भोक पनि लागिरहेको थियो त्यही माथि। अनि कपडा सपडा भिजाइदिएँ बिहान उठेर। अनि त्यत्तिकैमा मुड खराब भएको मेरो त, त्यो धुन्छु भन्दाखेरि कपै फुट्यो हातबाट, कस्तो झुक्किएर चिप्लियो कि हातबाट। अनि बाइक साइक छ्याक्क बनाएर धुन थालेँ। अनि बाइक पनि बाहिर राखेर टक्क धोएपछि मजाले धोइन्छ भनेर बाहिर राखेँ। अनि एकछिनमा कपडा सपडा धोएर ट्याक्क टाङ्दिहालेँ। अनि त्यसपछि नुहाएर ओरेर फ्रेस भएर टक्क ब्रस स्रस पनि हान्न थालेँ गाइज। त्यही हो, सटरडे त्यस्तो खासै प्लान त केही पनि हुँदैन। अब कहिलेकाहीँ साथीभाइहरूसँग यताउति बाहिर घुम्न गइन्छ। अनि यो सटरडे चाहिँ मेरो केही पनि प्लान थिएन, के गर्ने, के कहाँ जाने, कसो गर्ने, केही पनि थिएन। म चाहिँ यत्तिकै बस्ने रुममै, अनि त्यसपछि केही खानेकुराहरू बाहिर गएर खान्छु, अनि त्यस्तै त्यस्तै प्लान थियो। अनि एकजना साथीले चाहिँ मलाई बोलाइहाल्यो कि, अनि टक्क साथीले भनेपछि जानु पऱ्यो। रेडी सेडी भएर ट्याक्क मिररमा आफूलाई हेरेर हेलमेट सेलमेट बोकेर टक्क बाहिर निस्केर जुरेलाले जस्तो कपाल बनाएर टक्क म निस्किन थालेँ। मैले चाहिँ ओइल लगाउँदैन कि कपालमा, किनभने त्यो कपालको तेल फेरि मुखमा आएर झन् धेरै पिम्पल आउँछ। अलरेडी मेरो कति धेरै पिम्पल आएको थियो। अनि म साथीको रुममा पुगेर साथीको रुम छबाट अनि हामी चाहिँ लाग्यो तल चिया खान। चिया खान थालेपछि त्यसपछि एकछिनमा त्यसपछि हामी तलतिर लाग्यो होराइजन चोकतिर, होराइजन चोकभन्दा थोरै तलतिर। अनि त्यसपछि यो चाहिँ हामी ठ्याक्कै फेरि यता मेलातिर आइयो, मेलाभन्दा यता साइडमा यो हामीले कार सार सिक्छौँ त्यहाँ आइयो। अनि साथीले उता कार सिक्दै थियो, मैले यता। अनि म चाहिँ कार ट्याक्क कति दिनपछि, धेरै दिनपछि कार चलाउँदै थिएँ। टक्क कारमा बसेर मस्त कार चलाइदिएँ, एकछिन चलाइदिएँ, त्यसपछि भिडियो चाहिँ बनाउनु पाएन। See you next video.